मिथुन राशिमा रहेका बुध कर्कट राशिमा प्रवेश गर्दै अबको 22 दिनभित्र यी चार राशिलाई सुख सम्पत्ति प्राप्ति र दुई राशिलाई कष्ट, यो एक काम गर्न नभुल्नुहोला। ग्रहको राशि परिवर्तनले 12वटै राशिमा कुनै न कुनै प्रभाव असर गरिरहेको हुन्छ भन्ने कुरा त भन्न नपर्ला हैन, धेर थोर तपाईलाई पनि यी कुराहरू थाहा छ। हरेक ग्रहले आफ्नो स्थिति र अवस्था अनुसार राशि परिवर्तन गरे जस्तै यसपटक 2082 सालको असार 8 गते राति 9:45 बजेको हाराहारीमा बुध ग्रहले राशि परिवर्तन गर्दैछन्। आफ्नो राशि मिथुन राशिबाट निस्केर कर्कट राशिमा ग्रहका राजकुमार मानिने बुध प्रवेश गर्दैछन्। मिथुनबाट निस्केर कर्कट राशिमा बुधको प्रवेश कुन राशिका निमित्त कति शुभ कति अशुभ छ त, कुन राशिलाई के फल प्राप्त हुन्छ त, 12 राशिकै राशि चर्चा गर्नेछु। बुद्धि र ज्ञानका देवता मानिने बुध सबैभन्दा यौन ग्रह पनि मानिन्छ। व्यापार व्यवसाय गर्नेका लागि त बुध झन् एकदमै महत्त्वपूर्ण मानिन्छन्। कम्युनिकेसनका कारक ग्रह पनि मानिन्छन् बुध। बुधको दुई ग्रह हुन्छन्, बुधको दुई राशि हुन्छन्, मिथुन राशि र कन्या राशि। यी दुई राशिका स्वामी हुन् बुध। सबै ग्रहसँग समान व्यवहार राख्न जानेका बुध चन्द्रमासँग अलिकति चिडिए जस्तो, अलिकति असन्तुष्ट भए जस्तो भए पनि सबै अरू ग्रहसँग चाहिँ जुन ग्रहसँग जोडिन्छन् त्यही ग्रह जस्तो भइदिने अलिकति बुद्धिमान ग्रह पनि हुन् बुध। सबैसँग समान व्यवहार गर्न जानेका बुध ग्रहको यसपटकको राशि परिवर्तनले के कस्तो स्थिति परिस्थिति निर्माण हुनेवाला छ त 12 राशिमा, तपाईलाई यो राशि परिवर्तनले कतिको शुभता अशुभता दिनेवाला छ र के गर्दा राम्रो हुन्छ म सबै बेली विस्तार लाउनेछु। बुध चन्द्रमासँग त्यति राम्रो सम्बन्ध नराखे पनि त्यसको प्रभाव, त्यसको असर चन्द्रमाको राशिमा जाँदा के कस्तो प्रभाव र असर गर्छ त्यो पनि बताउँछु। अब सुरु गरौँ। म मेष राशिबाट सुरु गरेर मीन राशिमा लगेर भिडियो सक्नेछु। पहिलो राशि मेष राशि। मेष राशिबाट चौथो घरमा यो राशि परिवर्तन हुँदैछ कर्कट राशिमा। बुध जाँदैछन् अब कर्कट राशिमा। विशेष गरी तपाईलाई जिज्ञासा छ भने बुध कति समय एउटा राशिमा बस्छन् भन्दा 21-22 दिनसम्म एउटा राशिमा रहन्छन् भनेको अब यसको प्रभाव 21-22 दिनसम्म त रहन्छ रहन्छ, त्यस पछाडिको एक साता पनि त्यो प्रभाव रहिरहन्छ। कर्कट राशिमा अब बुध जाँदा मेष राशिमा कस्तो प्रभाव पर्छ त भन्दा मेष राशिका जातकको घरमा सानो सानो कुरामै मतभेद आदि रहन सक्छ। यसैले अबको समयमा तपाईले आफ्नो घर परिवारमा अलिकति ज्यादा ध्यान दिनुपर्ने हुन्छ। घर परिवारको सल्लाहलाई व्यवस्था गर्ने, इग्नोर गर्ने काम नगर्नुहोला। घरका समस्यालाई पहिलो प्रायोरिटीमा राखेर अगाडि बढ्नु बुद्धिमानी हुनुहुन्छ मेष राशिले। तपाईको घर जग्गा, प्रोपर्टी रिलेटेड कामहरू कुनै बनिरहेको थिएन भने अब बन्नेछ, आत्तिनु पर्दैन। नजिकैको कुनै आफन्त, नातागोता, कुनै व्यक्तिसँग बोली बारबारको स्थिति परिस्थिति थियो भने पनि अब सम्बन्ध सुधार हुन सक्छ, तपाईले प्रयास चाहिँ गर्नु पर्यो। घरको मर्मत सम्भारको काम हुन सक्छ यो समयमा, अबको समयमा है। तपाईको घरको सजावट श्रृङ्गार हुन सक्छ, रेनोभेसनको काम हुन सक्छ र सफलता पनि देखिन्छ तपाईको लागि। घरको रेनोभेसन हैन, कतै सम्हार मिलाउनु पर्ने हैन, कतै ठाउँ टालटुल पार्नुपर्ने, कतै ठाउँ कतै फुटाएर कतै बनाउनु पर्ने त्यस्तो हुन्छ नि, त्यस्तो रेनोभेटको काम पनि तपाईको लागि हुन सक्छ। अब काममा सफलता नै देखिन्छ, व्यापारमा पनि अनुकूल समय, सुख सुविधा बढेर जाने देखिन्छ भने हरेक दिन तपाईले के काम गर्नु पर्यो त यो बुधको राशि परिवर्तन मेष राशिका लागि शुभ रहोस् भन्नका लागि हरेक दिन भगवान शङ्करलाई शिव मन्दिर गएर तपाईले एक लोटा जल चढाउने, बुधबारको दिन गाईलाई हरियो घाँस दिने गर्नुहोस्, तपाईको अवश्य कल्याण हुनेछ। पालो वृष राशिको। वृष राशिबाट तेस्रो घरमा बुध प्रवेश गर्दैछन् यही असार 8 गते। वृष राशिका व्यक्तिलाई यो गोचरले तपाईमा उत्साह बढाएर लैजानेछ। यात्रा हुन सक्छ सानोतिनो नै भए पनि सफल र लाभदायक यात्रा तपाईको हुन सक्छ। मित्रसँग घुमफिरको संयोग जोड्न सक्छ, यानि कि समय शुभ रहनेछ। बुधको कर्कट राशिको यो गोचरले वृष राशिलाई धनलाभ हुन सक्छ, अधुरा कार्यहरू पुरा हुन सक्छन्, सुख सुविधामा वृद्धि भएर जान सक्छ, रिलेसनसिप अझ मजबुत भएर जान सक्छ। बुधको यो गोचर वृष राशिको प्रोफेसनमा लाभ नै गराउने देखिन्छ। व्यापारमा तेज लाभ देखिन्छ, परिवारमा प्रेम भाव बढेर जानेछ। समग्रमा लाभकारी समय हुँदाहुँदै पनि कुनै पनि काममा ज्यादा हतार नगर्नुहोला, आफ्नो बाणीमा नियन्त्रण राख्नुहोला र भगवान श्री गणेशको पूजा अर्चना गर्ने, बुधबारको दिन भगवान श्री गणेशलाई बेसनको लड्डु अर्पण गर्ने गर्नुहोला। तपाईलाई यो बुधको राशि परिवर्तनले पुरा शुभ फल प्राप्त हुनेछ। पालो मिथुन राशिको। मिथुन राशिबाट बुध निस्केर कर्कटमा जाँदैछन् र बुधको आफ्नै राशि हो मिथुन।
दोस्रो घरमा बुधको यो गोचरले घर जग्गासँग सम्बन्धित कुनै पनि काम गर्दा निकै नै सोच विचार गर्नुपर्ने देखिन्छ। तपाईको मान सम्मानमा ठेस पुग्न सक्छ, सावधान रहनुहोला। कुनै पनि काम हतारमा नगर्नुहोला। जागिरी हुनुहुन्छ भने पनि समय अनुकूल छ, आत्तिनुपर्ने केही छैन। आफ्नो करियरमा सफलता प्राप्त हुने योग देखिन्छ। त्यति हुँदाहुँदै पनि व्यापार व्यवसायमा क्षमता र खुबीको वृद्धि भएर जानेछ र सफलता पनि प्राप्त हुनेछ। तर कसैसँग पनि मतभेद नहोस् भन्नेमा तपाईले ध्यान दिनुपर्नेछ। हतारमा कुनै पनि काम नगर्नुहोला। वाणीको प्रयोगमा विचार गर्नुहोला, वाणीको प्रयोगमा ध्यान दिनुहोला र हरेक बुधबार गौ मातालाई हरियो चारो खुवाउनुहोला। नियमित भगवान शिवको पूजा गर्दै रहनुहोला। यो बुधको राशि परिवर्तन तपाईका लागि शुभ लाभ हुनेछ। कर्कट राशिको पालो। कर्कट राशिमा बुधको गोचर हुँदैछ भनेपछि यो गोचरको दौरानमा तपाई आफ्नो मान सम्मानमा कतै ठेस पुग्न सक्छ, विचार गर्नु पर्ला, सावधान रहनु पर्ला। बिना कारणको टेन्सन बढ्न सक्छ, हैन। कुनै पनि कुरालाई धेरै नसोच्नुहोला। कुनै पनि काममा ज्यादा टेन्सन र परेशानी हुन जरुरत छैन, यो कुरालाई आफूले लिनुहोला। मनमा नकारात्मक विचारहरू बढ्न नदिनुहोला। आफूभन्दा सिनियर व्यक्तिको साथ सहयोग तपाईलाई मद्दत प्राप्त हुनेछ, सहजै प्राप्त हुने समय छ। कार्यक्षेत्रमा पनि समय अनुकूल नै रहनेछ। केवल आफ्नो वाणीको प्रयोगमा सचेत रहनुहोला। व्यापार व्यवसायमा पनि आय व्यय दुवै देखिन्छ। खर्च भने तपाईले कन्ट्रोलमा ध्यान दिनुपर्ने देखिन्छ। बचत चाहिँ तपाईको यो समयमा नहुन सक्छ, त्यो हुनाले खर्च कन्ट्रोल गर्नुको विकल्प छैन। बुधको यो गोचर तपाईका लागि हानिकारक नहोस् भन्नका लागि के के गर्ने त भन्दा हतारमा कुनै पनि काम नगर्ने, हरेक दिन भगवान शिवलाई जल चढाउने गर्नुहोला, तनाव पनि घटेर जानेछ। यो बुधको राशि परिवर्तन तपाईका लागि शुभता बनेर आउनेछ। पालो कर्कट राशिपछि सिंह राशिको पालो। सिंह राशिका लागि 12औं घरमा बुधको गोचर हुँदैछ। तपाईले पहिलो कुरा त आफ्नो खर्च कन्ट्रोलमा पुरा पुरा ध्यान दिनुपर्नेछ। अचानक र अनाहकको खर्च बढ्न सक्ने देखिन्छ। आफ्नो खानपानमा लापरवाही नगर्नुहोला। स्वादको चक्करमा स्वास्थ्य बिग्रन नदिनुहोला, यो कुरामा तपाईले ध्यान दिनुपर्ने देखिन्छ भने अनाहकको टेन्सनमा नअल्झिनुहोला। अनाहकको टेन्सनले समस्या पार्न सक्छ। करियरमा पनि आफ्नो कार्यक्षेत्रमा पनि लाभ नै देखिन्छ। लाभदायक यात्राको योग पनि तपाईका लागि बनेको देखिन्छ भने जो विदेशको तयारीमा हुनुहुन्छ, भिसा लागिरहेको थिएन, डकुमेन्ट पेश गरिराख्नु भएको थियो, विदेशको यात्रा कहिले तय हुन्छ भनेर पर्खिराख्नु भएको छ भने पनि भिसा लाग्न सक्छ। व्यापार व्यवसायमा पनि राम्रै आय आम्दानी देखिए पनि खर्च भने कन्ट्रोलमा तपाईले पुरा पुरा ध्यान दिनुपर्ने देखिन्छ। यो गोचर अशुभ नहोस् भन्नका लागि के गर्ने त, शुभ होस् भन्नका लागि हरेक बुधबारका दिन गौमातालाई हरियो चारो खुवाउँदै राख्नुहोला, हरियो घाँस खुवाउँदै राख्नुहोला, शुभ रहनेछ। पालो कन्या राशिको। कन्या राशिको राशि स्वामी स्वयं बुध हुन् भने यो गोचर 11औं घरमा हुँदैछ। बुधको यो गोचरले कन्या राशिलाई धनलाभ हुन सक्ने सम्भावना देखाएको छ। बेरोजगार हुनुहुन्छ, प्रयास कोसिस गर्नु, जागिर काम मिल्न सक्ने सम्भावना प्रबल देखिन्छ। व्यापारी हुनुहुन्छ, व्यापारमा लाभ र पराक्रम दुवै देखिन्छ। बुधको यो गोचर कन्या राशिलाई लाभ नै लाभ देखिन्छ र सेयर बजार सट्टाबाजी जस्तो कामबाट भने तत्काल लाभको सपना देख्नु भएको छ भने सावधान रहनुहोला, नोक्सानी बेहोर्नुपर्ने परिस्थिति निर्माण हुन सक्छ। यसको अलावा तपाईमा नेगेटिभिटीबाट आफूलाई टाढा राख्नु पर्यो, बचाइराख्नु पर्यो। आत्मविश्वास, त्यसमा पनि ओभर कन्फिडेन्सको आफ्नो काममा यो तपाईले ओभर कन्फिडेन्स नदेखाउनुहोला। बुधको पुरा शुभ फल मिलोस् भन्नका लागि बुधबार भगवान श्री गणेशलाई दुबुको माला चढाउनुहोस्, अवश्य तपाईको काममा सफलता मिल्नेछ। यो बुधको गोचर तपाईको लागि शुभ बन्नेछ। अब कन्या राशिपछि पालो तुला राशिको। तुला राशिलाई दशौं घरमा बुधको यो गोचर हुँदैछ। तपाईलाई यो गोचर करियरमा, तपाईको कार्यक्षेत्रमा लाभ प्राप्त हुने कुराको संकेत गर्यो है त। तपाईको पर्सनालिटी बढेर जानेछ, रोकिएका कामहरू बन्नेछन्। जागिर पेसा हैन, काम बदल्न चाहनेहरूका लागि पनि काम बदल्ने समय हो यो हैन। तपाईले आफ्नो पेसा बदल्न सक्नुहुन्छ, काम बदल्न सक्नुहुन्छ हैन। तपाईको लागि अबको समय शुभ नै देखिन्छ है। विशेष गरी तुला राशिको व्यापारमा लाभको स्थिति देखिन्छ। नयाँ लगानीको सोच बनाइराख्नु भएको छ भने पनि समय अनुकूल नै देखिन्छ। तुला राशिका लागि बुधको यो गोचर लाभदायक नै मान्न सकिन्छ भने केवल तपाईले आफ्नो करियरमा आफ्नो क्षमता र सामर्थ्य है, तपाईको क्षमता र सामर्थ्यको सही उपयोग गर्न भने जान्नु पर्यो हैन। समय लाभकारी नै देखिन्छ। आफ्नो घर परिवारको सल्लाहलाई इग्नोर नगर्नुहोला। बुधबारको दिन बेसनको लड्डु बनाएर भगवान श्री गणेशलाई नियमित रूपमा अर्पण गर्दै राख्नुहोला, समय शुभ रहनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिबाट नवौं घरमा बुधको गोचर हुँदैछ। तपाईलाई यो गोचरले कार्यक्षेत्रमा पुरा सफलता दिलाउन सक्ने देखिन्छ र मेहनतको भरपूर तपाईलाई परिणाम पनि प्राप्त हुनेछ। तर गलत फेमीबाट बच्नु पर्यो र बिना कारण कसैमाथि शङ्काको दृष्टिकोणले हेर्न भएन। धार्मिक कार्यमा तपाईको रुचि बढेर जानेछ। आध्यात्मिक सामाजिक कार्यमा रुचि राख्नुमै तपाईको लागि भलाइ हुनेछ। जो व्यक्ति जागिरी हुनुहुन्छ तपाईको करियरमा तपाईको स्थिति उपस्थिति राम्रै देखिन्छ। व्यापार व्यवसायमा पनि सकारात्मकता नै देखिन्छ हैन, तपाईको लागि सकारात्मक नतिजा प्राप्त हुने देखिन्छ भने बुधबारको दिन तपाईले पंक्षीलाई दाना खुवाउनुहोस्, तपाईलाई बुधको यो गोचर बहुतै राम्रो रहनेछ वृश्चिक राशिको सवालमा पनि। अब वृश्चिक राशिपछि पालो आइपुगेको छ धनु राशिको। धनु राशिबाट आठौं घरमा बुधको यो गोचर हुँदैछ। धनु राशिका व्यक्तिले आफ्नो जागिर हैन काम परिवर्तन गर्न खोजिरहनु भएको थियो अगाडिदेखि भने त्यसमा तपाईलाई सफलता प्राप्त हुने देखिन्छ। यो समय तपाईले जागिर काम बदल्न सक्नुहुन्छ। आफ्नो करियरमा बदलाव चाहनु भएको थियो भने त्यसमा सफलता प्राप्त हुने समय आएको छ। नयाँ तालिम लिन चाहनुहुन्छ, कुनै ट्रेनिङ लिन चाहनु भएको थियो भने पनि यो समय तपाईका लागि लाभकारी देखिन्छ। कुनै पनि रिसर्चसँग रिलेटेड काम गर्नुहुन्छ भने त्यसमा तपाईलाई सफलता नै देखिन्छ। विशेष गरी यो गोचर के कुरामा ध्यान दिने त भन्दा आफ्नो सम्बन्धलाई सम्हाल्नु पर्यो है। आफ्नो सम्बन्ध बिग्रन नदिनुहोस्, कसैसँग पनि भनाभन नहोस्, विशेष गरी घर परिवारमा कोही कसैसँग पनि मनमुटाव नहोस् भन्नेमा सचेत रहनुहोस्। विदेशको प्रयास प्रोसेसमा तपाईँ हुनुहुन्थ्यो भने पनि सफलता देखिन्छ। विदेशको यात्रा पर्खेर बस्नु भएको थियो, त्यस्तो खालको प्रोसेस गरिराख्नु भएको थियो भने पनि समय आएको छ विदेश जाने। स्वास्थ्य र खानपानमा तपाईँले ध्यान दिने र बुधबारका दिन कुनै निर्धन व्यक्तिलाई भोजन दान गर्नुहोस्, समय अवश्य शुभ रहनेछ। बुधको गोचर लाभकारी रहनेछ। पालो मकर राशिको। मकर राशिबाट सातौं घरमा बुधको गोचर हुँदैछ। कर्कट राशिमा तपाईको जुन गोचर हुँदैछ तपाईको करियरमा तपाईको स्थिति उपस्थिति थप सम्मानित हुनेछ, अझै राम्रो बन्दै जानेछ, काममा सम्मान मिल्नेछ हैन। त्यसैगरी गरेको काममा राम्रो नतिजा हात पर्ने देखिन्छ। मेहनतले काम लिने गर्नु पर्यो, मेहनतले काम गर्नु पर्यो। व्यापारमा धनागमनको मार्ग तय हुनेछ। परिवारमा जीवनसाथीसँग सम्बन्धमा सुमधुरता बढेर जानेछ। घर परिवारमा कुनै भन्न बाँकी कुरो थियो, कुनै मनमा कुनै कुराहरू गुम्साएर राख्नु भएको थियो भने पनि त्यो कुरा गुम्साएर नराख्नु, सेयर गर्ने बानी बसाल्नुहोस्। तपाईँको आत्मविश्वास बढेर जाने समय आएको छ। गर्न चाहेको काम मन लगाएर गर्नुहोस्, अवश्य तपाईँलाई सफलता प्राप्त हुनेछ। तपाईँले के गर्नु पर्यो त यो बुधको गोचर आफ्ना लागि शुभ रहोस् भन्नका लागि, पूरा पूरा शुभ रहोस् भन्नका लागि हरेक बुधबारका दिन गणेश मन्दिरमा गएर बेसनको लड्डु चढाउनुहोला, अवश्य तपाईँलाई शुभ लाभ हुनेछ। मकर राशिपछि पालो आइपुगेको छ अब कुम्भ राशिको। कुम्भ राशिबाट छैटौं घरमा बुध ग्रहको गोचर हुन गइरहेको छ। यो गोचरको ले अथवा यो गोचरको दौरानमा तपाईको यदि परीक्षा एक्जाम कुनै अन्तर्वार्ता आदि थियो, दिनुभएको थियो भने त्यसमा सफलता प्राप्त हुने देखिन्छ मेरो प्रिय महोदय है, सफलता प्राप्त हुनेछ। अब यदि तपाईँ जागिर परिवर्तनका विषयमा सोच्दै हुनुहुन्छ भने पनि यो समय अनुकूल नै देखिन्छ। कार्यक्षेत्रमा वा कतै कसैसँग कुनै पनि वाद विवाद झगडा नहोस् भन्नेमा भने तपाईँ सचेत रहनुपर्ने देखिन्छ। व्यापार व्यवसायमा उधारो लेनदेनबाट बच्नुहोला। स्वास्थ्यको मामलामा ध्यान दिनुहोला। आफ्नो खानपान बिग्रन नदिनुहोला। जसको अब कसैको कोर्ट कचहरी चलिरहेको थियो, कसैको मुद्दा मामिला चलिरहेको थियो भने पनि त्यसमा तपाईलाई न्याय मिल्ने सम्भावना देखिन्छ। बुधको यो गोचर पुरा पुरा शुभ रहोस् भन्नका लागि बुधबारका दिन पारेर आफ्नो तौल बराबरको हरियो चारो, हरियो घाँस कुनै गौशालामा लगेर दान दिनुहोस्, तपाईलाई अवश्य राम्रो हुनेछ। पालो मीन राशिको। मीन राशिबाट पञ्चममा बुधको यो गोचर हुँदैछ। मीन राशिले जुन काम गरे पनि पुरा योजनाबद्ध ढङ्गले गरेको काममा भरपूर सफलता देखिन्छ। शिक्षा क्षेत्रसँग सम्बन्धित पेसा काम गर्नुहुन्छ, समय एकदम शुभ देखिन्छ। विद्यार्थी भाइ बहिनीहरूको पढाइ लेखाइ पनि एकदम राम्रो रहने समय आएको छ। सन्तानबाट पनि सुख प्राप्तिको योग तपाईँका लागि देखिन्छ। परीक्षा एक्जाममा सफलता प्राप्त हुने देखिन्छ भने तपाईँको प्रोफेसनमा समय अनुकूल नै छ। व्यापारमा पनि मजबुत उपस्थिति तपाईँका लागि देखिन्छ। धनलाभका निमित्त आफ्नो कोसिस प्रयास बढाएर लैजानु। सम्बन्धमा सुमधुरता बढेर जानेछ। अविवाहित हुनुहुन्छ, विवाहको योग पनि बन्न सक्छ। सन्तान छैनन्, सन्तान प्राप्तिको काममा तपाईँ प्रार्थना गर्नुभयो, कोसिस गर्नुभयो भने पनि सन्तान प्राप्तिको योग पनि तपाईँको लागि बन्न सक्छ। त्यस्तो इच्छा तपाईँको पुरा हुन सक्छ। ध्यान दिनुपर्ने कुरा भनेको बाणीमा कन्ट्रोल गर्नु पर्यो एउटा, हैन। अर्को कुरा खानपानमा ध्यान दिनु पर्यो। बुधबारका दिन भगवान श्री गणेशलाई बेसनको लड्डु चढाउन नभुल्नुहोला, अवश्य तपाईँको कल्याण हुनेछ। अवश्य तपाईँको यो मीन राशिका लागि बुधको यो राशि परिवर्तन शुभ रहनेछ। सबै राशिलाई, 12वटै राशिलाई बुद्धिका देवता मानिने बुधको यो गोचर शुभ रहोस्, सकारात्मक सोचको जागृति भइरहोस्। अहिलेलाई बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः।